Hello, welcome back to my YouTube channel. साथीहरू, हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज चाहिँ हामी काँक्राको हार्भेस्टिङ गर्न गइरहेको छु साथीहरू। फेरि पनि अन्तिमसम्म हेरेर साथ सपोर्ट सब्सक्राइब गरिदिनु होला, स्किप नगरिकन हेरिदिनु होला साथीहरू। काँक्रा टिप्न थाल्यो है त, यत्रो यत्रो भएर रहेछ। हामीले चाहिँ हिजो टिपेको थिएँ, यत्रो यत्रो भएर रहेछ। यहाँ भुइँतिर पनि छ, म यिनीहरूलाई पनि टिप्ने छु। यहाँतिर चाहिँ अलिक सानो सानो रहेछ साथीहरू। यस्तो भएर रहेछ काँक्रा चाहिँ। यत्रो यत्रो चाहिँ यहीँ छोडिदिन्छु म। होचिँदैन। यहाँ हेर्नु त, यस्तो भएछ काँक्रा। अस्ति टिपेर नि, हिजो अस्ति होइन। यहाँ चाहिँ किराले खाएछ साथीहरू, यस्तो भएर रहेछ। यसरी टिपिरहेको छु काँक्रा मैले चाहिँ। यो चाहिँ अर्कै खालको काँक्रा रहेछ साथीहरू, हेर्नु त, यो हरियो हरियो के हो? यो सानो रहेछ है। आयो। यस्तो भइरहेछ काँक्रा। काँक्रा यस्तो राम्रो हुन्छ। यो काँक्रा चाहिँ यसरी भुइँबाटै फल्छ। हामीले चाहिँ यहाँ लगभग 4 चोटि जति हार्भेस्टिङ गरिसकेँ, आजसँग चाहिँ 5 चोटि जति हुन्छ। अहिले चाहिँ मैले टिप्दै टिप्दै जानेछु अनि एकछिनपछि चाहिँ कलेक्सन गर्नेछु साथीहरू। यस्तो सानो सानो चाहिँ यहाँ मैले अहिले टिप्ने छु, सानो ठुलो सबै, अनि सानो सानो चाहिँ छान्ने छु साथीहरू। यो चाहिँ गोर्खा F1 काँक्रा हो है साथीहरू। यसरी आँख लागेपछि फल्दै जान्छ। मुनि मुनिको टिप्ने बेला भएपछि चाहिँ टिप्नुपर्छ। यस्तो भएको छ यो काँक्रा। के साह्रो गर्ने हो कि साथीहरू। यहाँतिर यहीँ राख्ने छु मैले अहिले। अहिले पछि कलेक्सन गर्ने छु यो काँक्रालाई चाहिँ। यहाँ यस्तो भएको छ। यो चाहिँ 40 दिनबाट चाहिँ हामीले हार्भेस्टिङ गर्न रेडी हुन्छ यो काँक्रा चाहिँ। यो काँक्रा चाहिँ अरू काँक्राभन्दा छिटो बढ्छ। यसरी पातहरू, चिप्पेको पातहरू, बिग्रेको पातहरू पनि हटाउनुपर्छ हामीले बेला बेलामा यिनीहरूलाई, होइन? हेर्नु त, यसरी यता यता हामीले कति टिपिसक्यौँ कि साथीहरू। यो काँक्रा चाहिँ होलसेलमै हामीले 4 चोटि पठाइसकेँ, 4-5 चोटि है। यो चाहिँ मुनि मुनिको काँक्रा हो साथीहरू। यिनीहरू चाहिँ अगाडि फाल्नुपर्छ कि नभए यस्तो अलि राम्रो हुँदैन।
अनि राम्रो। यता हेर्नु त, यो ठुलो ठुलो मात्र टिप्नु भने यता हेर्नु त, यसरी यसरी फल्छ। यस्तो हाँगाहरू यसरी फाल्नुपर्छ हामीले। यो मुनि मुनिको हामीले चार पाँचवटा चाहिँ टिपिसक्यो। यता यी हेर्नु त, प्रत्येक बोटमा यसरी फल्छ यो काँक्रा। यसरी हामीले ठुलो ठुलो टिप्दै जानुपर्छ। यहाँको चाहिँ हामीले यहाँ चाहिँ टन्नै फलेको थियो यतातिर चाहिँ। यहाँ पुगिसक्यो टिपेर हामीले चाहिँ। हेर्नु त यता काँक्रा यसरी यहाँ मुनि पनि रहेछ एउटा। अब हामीले यहाँ पुगिसक्यो होइन, टिपेर यसरी टिप्दै जानु होला तपाईँहरूले पनि। यो गोर्खा F1 काँक्रा काठमाडौँतिर हुनुहुन्छ भने चाहिँ झन् बजारको लागि पनि सजिलो हुन्छ। यसरी यो ठुलो ठुलो मात्र टिप्ने हो आज। यतातिर पनि रहेछ। यसरी मैले टिपेर राख्दैछु, अहिले पछि कलेक्सन गर्नेछु यो काँक्राहरूलाई चाहिँ। यहाँ देखाउनु त, यस्तो राम्रो। यता माथितिर पनि फल्दैछ। यसरी आँखालाई पछि फल्छ यो काँक्रा। यसरी यसरी ल, एकैचोटि यहाँबाट तिनवटा निकालेँ। यहाँ मुनि हेर्नु त, यस्तो। अहो हजुर, काँक्रा टिप्दैछौँ। यसरी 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 होइन, यसरी साथीहरू, यसरी यसरी ल, एकैचोटि यहाँबाट तिनवटा निकालेँ। यहाँ मुनि हेर्नु त, यस्तो। अहो हजुर, काँक्रा टिप्दैछौँ। यसरी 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 होइन, यसरी साथीहरू, यस्तो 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 यस्तो। ल हेर्नु त कति निस्किँदो रहेछ यहाँ काँक्रा। थोरै टिप्दा नै, हिजो मात्रै टिपेको हामीले यो काँक्रा। यस्तो साथीहरू, काँक्रा यस्तो हुन्छ कि साथीहरू यो काँक्रा चाहिँ। ओके, यहाँ हेर्नु न साथीहरू, यहाँ काँक्रा कतिवटा छ। हस्, यहाँ हेर्नु त, गर्नु त, यहाँ देखाउनु त। 1, 2, 3, 4, 5, 6, 7, 8। ओ माथितिर पनि फल्दैछ है साथीहरू यो काँक्रा। यो ऊ त्यहाँ मुनिको चाहिँ आज टिपिसक्यो हामीले। यस्तो यिनीहरू चाहिँ अहिले बेला भएको छैन रहेछ के है, तर एउटा चाहिँ टिप्छु, माथिकोलाई बढ्न मद्दत गर्छ नि त। मुनि मुनिको टिप्यो भने। यत्रो हुँदै टिप्नु भयो भने चाहिँ बढ्न पनि एकदमै मद्दत गर्छ है। माथि माथिको। ल, त्यो यहाँ डोरी नागिसक्यो। कस्तो राम्रो काँक्रा फलेको छ क्या, मुनिबाट फल्दै गए पनि। यहाँ माथितिर मलाई धेरैजना साथीहरूले चाहिँ यहाँ माथि माथिको हुँदैन हाम्रो भन्नुहुन्छ। कि हाम्रो चाहिँ यस्तो भएको छ। यस्तो एउटै बोटबाट तिनवटा निस्क्यो आज पनि यहाँबाटै। देखाउनु त। यता छ कि साथीहरू त पर्नु चाहिँ काँक्रा चाहिँ झन् खतरा यता छ। अगाडि पछाडिको बोट भयो नि। यहाँ देखाउनु त काँक्रा। ल यहाँ हेर्नु साथीहरू, यहाँ माथि माथि पनि यस्तो यस्तो राम्रो सर्लक्क परेको यस्तो हुन्छ कि यो काँक्रा चाहिँ।
यहाँ मुनि पनि रहेछ। अझ यता आउनु त। यहाँ हेर्नु साथीहरू, काँक्रा झन् यहाँ। काँक्रा काँक्रा, वाउ, यहाँ हेर्नु त। ल, यस्तो भएको छ है यो काँक्रा चाहिँ। यो चाहिँ लगभग 1 केजी नै भयो होला साथीहरू यो काँक्रा चाहिँ। यस्तो ल के भन्छौ, त्यो चाहिँ 1 केजी भयो होला। हेर्नु त यस्तो खतरा के काँक्रामा नि के अल्झ्यो आउनु यस्तो। यहाँ हेर्नु त, मैले यो काँक्राहरू टिप्दैछु। एउटा, दुईवटा, वाउ, तिनवटा, चारवटा, पाँचवटा, छवटा काँक्रा एउटै बोटबाट है साथीहरू। यता पनि छ अझ। यहाँ हेर्नु त कस्तो राम्रो काँक्रा भएको झन् यहाँ माथि माथि है। यस्तो सर्लक सर्लक परेको काँक्रा। कस्तो हल्का ढुसी आएको जस्तो भएछ साथीहरू, तर मैले यसलाई फाल्नु छ, म फाल्ने छु यिनीहरूलाई। पातहरूलाई पनि बेला बेलामा फालिरहनु पर्छ यो यसरी। हेर्नु त यस्तो राम्रो काँक्रा। वाउ, काँक्रा टिप्दा चाहिँ एकदम मजा आउँछ कि साथीहरू। यसरी मैले चाहिँ यसरी टिपेर यहाँ खनाइरहेको छु साथीहरू, यहाँ अलिक शीतलमा। हेलो साथीहरू, यताको चाहिँ हाम्रो पहिला रोपेको काँक्रा, चैत 10 गतेतिर रोपेको काँक्रो। यो चाहिँ गोर्खा F1 काँक्रा। अनि यो चाहिँ चैत 25 गतेतिर रोपेको काँक्रो साथीहरू। यो लोकल काँक्रा हो, भक्तपुरे लोकल। भक्तपुरे लोकल चाहिँ यत्रो यत्रो भएको छ। यिनीहरूमा चाहिँ अब चाहिँ कटिङ गर्ने बेला भएको छ साथीहरू। यता देखाउनु त, ऊ त्यस्तो भएको छ, यत्रो यत्रो भएको छ। यो पहिलाको काँक्रामा चाहिँ हामीले हार्भेस्टिङ पनि 4-5 चोटि गरिसक्यो साथीहरू। यस्तो भएको छ यो काँक्रा चाहिँ, भर्खर यत्रो यत्रो भएको छ। अब चाहिँ यिनीहरूलाई कटिङ गर्ने बेला भएको छ साथीहरू। यो चाहिँ अलिक घामले गर्दाखेरि हल्का ओइलेको जस्तो देखेर, बिहान चाहिँ अलि राम्रो देख्छ साथीहरू। एकदमै चर्को घाम छ अहिले चाहिँ, यो दिउँसोको 2 बजीतिर यस्तो भएको छ काँक्रा चाहिँ। यिनीहरूमा कटिङ गर्ने बेला भएको छ, त्रिची कटिङ गर्ने बेला लोकल काँक्रामा चाहिँ। अनि यता चाहिँ यस्तो भएको छ साथीहरू, भर्खर भर्खर फुल फुल्न लागेको छ, तर यसमा कटिङ चाहिँ गरेको छैन। यस्तो भएको छ है काँक्रा चाहिँ। काँक्रा चाहिँ हेल्दी नै छ, तर यो दिउँसोको घामले गर्दाखेरि कस्तो लरक्क पर्छ कि साथीहरू। यस्तो भएको छ है, फुल फुल्न लागिरहेको छ, एउटा दुइटा चाहिँ चिचला पनि लाग्न थालेको छ। यस्तो भएको छ यसरी। अनि टमाटर चाहिँ लास्टमा रोपेको टमाटर चाहिँ यस्तो भएको छ साथीहरू, यस्तो। अनि अगाडि रोपेको टमाटरहरू चाहिँ ऊ यता पाक्न रेडी भएको छ, एउटा दुइटा चाहिँ पाक्न थालेको छ। यता आउनुहोस् त, यता यस्तो भएको छ टमाटरहरू चाहिँ, यस्तो भएको छ। अब यो एउटा दुइटा पाक्न थालेको छ। यो चाहिँ हामीले फागुन 20 गतेतिर रोपेको टमाटर हो। यो चाहिँ एउटा एउटा दुइटा दुइटा पाक्न लागेछ। यता देखाउनु यसरी यस्तो मजाले फल्छ यो पनि। अनि अगाडि रोपेको काँक्राहरू चाहिँ यस्तो भएको छ। अनि यहाँ काँक्रा टिपिरहेको छ। अनि यता अलिक पछि रोपेको यो चाहिँ चैत पहिलो हप्तातिर रोपेको टमाटर हो साथीहरू।
यो पनि चाहिँ तपाईँ पहिलो हप्तातिर रोपेको टमाटर। अनि यता चाहिँ यस्तो भएको छ साथीहरू। यो पनि हामीले फागुनमा रोपेको टमाटर हो, फागुन बिस्तारतिर। अनि यता यो पनि पछिको टमाटर हो। यिनीहरू चाहिँ भर्खर फुल खेल्दैछ होइन। यस्तो भएको छ टमाटर चाहिँ। यो चाहिँ हल्का पातलो फल पनि ठुलो ठुलो दाना हुन्छ साथीहरू यो। अनि अस्ति कति दिन जति भयो यो काँक्राले, वैशाखतिर रोपेको काँक्रा हो यो चाहिँ। साथीहरू, यति छ। अनि यो तल चाहिँ, तल पनि छ। तलको चाहिँ म हजुरहरूलाई पछि अर्को भिडियोमा देखाउनेछु साथीहरू। यो तल चाहिँ हाम्रो सातवटा टनेला छ। तल नै अगाडि फागुनतिर रोपेको टमाटर त्यत्रो त्यत्रो भएको छ, अब पाक्न रेडी भएको छ। अनि यता माथि चाहिँ कति, सात भनेपछि 18वटा छ क्यारे हो। 18वटा छ साथीहरू माथि चाहिँ। धन्यवाद साथीहरू, अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा। कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। फेरि हामी अर्को भिडियोमा भेट्नेछौँ।
Thanks for watching. Subscribe now.